Yo guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on Bijuli versus Nasto, होइन? सो यो ब्याटल पनि धेरै आस्क्ड हो। यो रियाक्ट नगर्नु पछाडि चाहिँ दुईवटा रिजन छ। एउटा चाहिँ it was kind of केटाहरू बिच अलिकति तलमाथि पनि भएको थियो, होइन? सो अब फेरि त्यही कुरालाई रिभाइभ त गरिँदैन भन्ने कुरा पनि थियो। सेकेन्ड वाज साला एक घन्टा छ यार, अनि मलाई अहिलेसम्म पनि खुट्टा दुख्छ क्या। यो ब्याटल हेर्दाखेरि यति धेरै उभिएको छ, मेरो अहिलेसम्म खुट्टा दुख्छ। आम समवेयर अराउन्ड यतातिर न्यास्टोको पछाडितिर कहीँतिर होला म, होइन? कसम यस्तो खुट्टा दुख्छ अहिले पनि। Anyway yeah, right now I am travelling, so यो भिडियो अपलोड हुने टाइमसम्म, सो आम एक्चुली ट्राभलिङ, त्यसैले रिभिजिटमै चलिरहेको छौँ। सो या त्यही हो, will be back on May 4th or 5th। So yeah, तबसम्म अब यस्तै है। So let's get to the battle. यो ब्याटल चाँडो सकाउनुपर्छ।
यहाँनिर नास्टोको गीत सुनेर हेर्छु कसले पो डान्स दिएको, थाहा छ मैले तँलाई किन देखाएको, भाग्ने चान्स दिएको। बिस्तारै बिस्तारै बढ्दछ मेरो रिसको क्रम। नास्तो भाइ तेरो खै लार्ज बुद्ध, त्यसको बुढीमा बजाउँछु तेरो हड्डीको ड्रम। तर तँलाई लाग्न सक्छ बिजुलीलाई यत्तिकै रिटर्न हानेर जित्छु, त्यो तेरो सबभन्दा ठुलो भ्रम।
भ्रम।
बिजुलीको नसा नसामा नसा छ, बिजुली नशान्त छ, तर यति गहिरो त्यहाँ प्रशान्त छ। के कुरा गर्ने भाइ, त तामाङ भए पनि तभन्दा राम्रो गाउने प्रशान्त छ। आज आयो मसँग सबै बार्स घोकेर, अब फेरि यसलाई पनि
सो अब एउटा कुरा अबाउट बिजुली is like बवाल फ्रिस्टाइल चाहिँ हान्छ है, लाइक उसले फ्रिस्टाइल चाहिँ राम्रो हान्छ, कन्टिन्युटी एउटा कन्फिडेन्स भनौँ न, फ्रिस्टाइलको लागि मेजर एउटा एलिमेन्ट नै कन्फिडेन्स हो, होइन? अनि उसको कन्फिडेन्स थियो त्यो एलिमेन्टमा चाहिँ राम्रो छ।
लान्छु त्यही लार्ज बुद्धको नाइटोमा काँटी जस्तै ठोकेर। मलाई मन छैन यहाँ जङ्गिन, फेरि आज यसले कालो लाएर आएको रहेछ, नत्र अप्ठ्यारो हुन्थ्यो यसको रगतले छाती पुरै रङ्गिन। बिस्तारै बिस्तारै यसले पारा देख्छ, पारा जुलीको पारा पनि होइन, यहाँ त दिउँसै चम्किने तारा देख्छ।
तारा देख्छ।
सबले मेरो कुरा बुझिरहेको हुन्छ, मेरो गहिरो इसारा देख्छ। सबलाई थाहा छ नास्टोको गीतमा छैन कुनै हार्मोनी, यसको माइन्डमा जहिले पनि हार्मोनी। तर आज म बिजुलीको तार बनी यसलाई नाङ्गो बनाई नाङ्गो पारामा बार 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 हान्छु, अनि म यसलाई छेकिदिन्छु बार बनी। म अन्डरग्राउन्डबाट वेभ निकाल्न रेडी हो मार्कोनी।
हो, यो फ्रिस्टाइलमा हाने हो भने चाहिँ अति एपिक हो यार, लाइक रेडियो मार्कोनी होइन, यो चाहिँ फ्रिस्टाइलमा हान्यो भने अति एपिक हो। बट I think उसले तर फेरि त्यो कुरा पनि एपिक हो क्या, फ्रिस्टाइल गर्न आउनु अनि त्यसपछि एउटा बार सेटअप पहिलेदेखि हुनु, अनि यो बार चाहिँ म हान्छु भने त्यो यो पोइन्टमा हान्छु भने त्यो क्यालकुलेसन गर्नु, त्यो पनि एपिक हो।
यो
न्यास्टो फेरि प्रेप टाइम पाएपछि वाइल्डै भइदिन्छ यार प्रप्सको कुरामा।
यसो हेर्छु यसको झोलामा धुप छ, यसको हेर्छु यसको झोलामा धुप छ। अब अहिले त हल्ला गर्नु गर, तर यो मरेपछि एक मिनट सबै चुप छ। लिएर आएको रहेछ यसले प्लेटमा केरा, लिएर आएको रहेछ यसले पेटमा, लिएर आएको रहेछ यसले प्लेटमा केरा।
केरा
अब फेरि पनि लार्ज बुद्धको पेट यति ठुलो छ, पेटमा डेरा। सक्छस् भन्ने भाइ तेरो काली माटीको दाईलाई भेट्न लिएर। सरकार दाई यो काली माटीमा बसेर पनि धुलो खाँदैन, जहिले लुकी बस्छ घरभित्र। तिम्रो बुढो बिग्रियो छैन यो पवित्र।
यतिखेर चाहिँ या लाइक न्यास्टोको त्यति बेला गर्लफ्रेन्डको नेम लिएको थियो।
लाई पनि रातमा बिजुली चाहिन्छ, त्यसैले उसको आकर्षण अहिले म भित्र। तेरो आस्था र आस्था भित्रको आस्था पनि अहिले मेरो माथि छ, त्यसैले
यो चाहिँ मसँग ब्याटलमा न्यास्टोले युज गरेको वर्ड प्लेलाई लाइक फ्लिप हाने होइन, आस्था माथि आस्था।
त नास्तो नास्तिक छ, आफ्नो हावा गीतमा आफै नै नाच दिन्छ।
त जस्तो सस्तो जोकमा पनि नाच्दिन्छ। तर याद राख भाइ, कविजीलाई त पछाडि, त जस्तोलाई त यत्तिकै छुएरै भाँच्दिन्छ। फ्रिस्टाइल हान भनेको एयौ गरेर पास दिन्छ। भाइ तेरो टी सर्ट आयो बिक्रीमा, अन्डरडग छैन यिनीहरू, नयाँ कुत्ता हो, यिनीहरूलाई पनि म लान्छु सिक्रीमा।
ए हामीले बिक्रीमा राखेको थिएन यो यत्तिकै बनाएको थियो।
टी सर्ट मात्र के, त त मान्छे नमुना छस्, बरु तँलाई यत्तिकै अड्डाएर राख्छु म बिक्रीमा।
हुडी हुडी
किन बिना सिद्धिमा मसँग जोरी खोज्छस्, बरु म तँलाई यत्तिकै झुन्डिने अवसर दिन्छु, गएर डोरी खोज्छस्।
डोरी खोज्छस्।
अहिलेको लागि यो हिसाबमा तेरो पिसाब निकालिदिन्छु, तर त सक्दैनस् टिक्नलाई। अब तैँले यो टी सर्ट लिएर आइस, यो त यत्तिकै बिक्दैन, त आफै आइस बिक्नलाई। के गर्छस् भाइ, सक्दैनस् जति ऱ्याप हाने पनि बिजुलीलाई जित्नलाई, किनकि म यो लिग भन्दा पनि बाहिर छु। म हरेक कुरा element, freestyle, delivery, word play सब कुरामा माहिर छु। तर मलाई मन छैन देखाउन जबरजस्ती। अब यसले स्योर अर्को राउन्डमा मलाई बाहुन पुजारी भन्छ बालेर अगरबत्ती।
नाइस प्रिडिक्सन, प्रिडिक्सन चाहिँ हो त्यो सही।
भन्दिनँ, छैन छैन भन्दिनँ।
यसले यहाँ धुप देखाए पनि घरमा लुकेर चुरोट र तोप उडाउँछ। अब यसले मैले बाहुनको राइम पुरै सबै कुरा भनिदिएँ, अब होइन भनेर कुरा घुमाउँछ। नास्तो, all your song is bullshit. बरु त पहिला नै कुल थिइस्, तर जब त तातिस तब त मातिस। अब बिजुलीको चट्याङ खानेवाला छ त आत्तिस। बिजुलीले यहाँ धमाका गरिसक्यो त कहाँ थिइस्? फ्रिस्टाइल हान्न जानेपछि जहाँ पनि फिट हुने, यस्तोले जति छाडा बोल्यो राइम मिलाए गीत हुने, अनि फेमस भएपछि लाउरे बुढा पादे पनि हिट हुने।
त्यो त फ्याक्ट, त्यो त फ्याक्ट हो।
यो त जस्ता कति गेडा पाते आउँछन् मैले जी बाल्दा, त जस्ता कति गेडा पाते मर्छन् मैले जी बाल्दा। सरकार दाई कति वर्ष जेल बस्नुपर्छ मैले यसलाई बिचबाट छिन हाल्दा। यसको हात काटेर फालिदिन्छु आमा दाब्लाम हिमालमा, ओम्ला फालिदिन्छु काभ्रे तिमालमा, आँखा निकालेर फालिदिन्छु ओलाङ चुङ्गोलामा, अनि पुरै लास फालिदिन्छु थाहा छैन कुन खोलामा। तेरो जिब्रो लडबड भइरहेको थियो, यो टङ स्लिपिङ त्यसलाई उठाइदे, तर यो मान्छेको मुखबाट बुलसिट बढी भो गुखाइदे। हे भगवान, बरु राम्रो ऱ्यापर होइन यस्तो तोरीलाई उठाइदे। यो घोकेर आएको छ केटो, अघिदेखि आत्तिरहेको थियो।
यो
पहिला चाहिँ म यसको फ्यान थिएँ, तर म आफ्नो स्किल्स बढाउँदै गएँ, यो मेरो साथी भएको थियो। तर बिजुली आयो, अब म जान्छु, अनि त्यहाँ राति भएको थियो। तर केही छैन, मैले यसलाई बेस्ट अफ लक भनेको थिएँ, अनि बल्ल यो आँटी भएको थियो। तर यो बाल दिनको लागि मेरो अगाडि आएको छ, फेरि पनि अन्डरग्राउन्डबाट आगो निकाल्छु, यो काटी भएको थियो। यो फेरि पनि तेरो हिसाबको त्यो बार बार मिल्दैन, अहिलेको लागि तँलाई जोड दिन्छु, केही छैन भाइ, अझै 3 राउन्ड छ, छोड दिन्छु।
छोडिदिन्छ।
तर यहाँ यो ब्याटलमा एउटा कुरा चाहिँ हुनुपर्ने थियो, त्यो भनेको time limit, because legit like Bijuli free स्टाइलमा चाहिँ डेन्जरै हो अनि मान्नै पर्छ। I think if उसले अझै पनि फ्री स्टाइल त्यसरी नै प्र्याक्टिस गर्दै गएको भए चाहिँ समवाट हुन्छ नि, ह्यारी म्याकहरूले हान्ने टाइपको पनि हान्न सक्थ्यो होला होइन। सो पोसिबिलिटी थियो त्यो कुराको। त्यो कुरा चाहिँ अब उसलाई एउटा प्लस पोइन्टै भयो होइन, फ्री स्टाइल हानेपछि जति जति बेर पनि टिक्न सक्यो। त्यही भएर पनि यो ब्याटल एकदम लामो भयो क्या। अब नेसनल ठ्याक्क यति यति फिट हानेर गर्छु अनि अलिकति रिबटल या फिर अलिकति केही फ्री स्टाइल भनेर सोचेर राखेको थियो होला, बिजुलीको एक्सटेन्डै हान्थ्यो क्या।
बाहुनको मन्त्र सिक्यो, दक्षिणा दिनुपर्छ नानी।
5 रुपियाँ 5 रुपियाँ आइसकेको छ।
फेरि बिचमा कमेन्टेटर लाउरे दाइ।
So come on, make some noise for Bijuli र नेस्टोको लागि फेरि सबैजनाले एकचोटि। खै त?
अब बाहुनसँग खेलेपछि होइन पुरा तयारी साथ आउनुपर्छ।
ओ much
तिरपम ताम तिरपम ताम केरा अनि लड्डु, तिरपम ताम तिरपम ताम फक you.
ताम फक you.
पर्खी, बाहुनसँग ब्याटल गर्दा साहित्य हेर्नुपर्छ।
यसले नि चटक चाहिँ देखाऊ है।
मलाई ऱ्याप हान्न आउँदैन, मलाई ऱ्याप हान्न आउँदैन, ढाँटे मलाई पाप हो। यसको ज्यान देख्ने बित्तिकै सोध्न मन लाग्छ, भाइ तैँले भात खाएको कि भातले तँलाई खाएको?
भातले तँलाई खाएको।
I mean यसको ज्यान हेर्न हड्डी र छाला मात्र।
अभियसली कविजीकोमा फेमस भएको लाइन थियो होइन, सो त्यसलाई नै यो
अझ सोध्छ ह्यान्डसम छ मुला, त्यो त्यहाँ ठिङरिङ्ग उभियो भने लाग्छ कसैले झुन्डाएको छ ह्याङ्गरमा लुगा।
ह्याङ्गरमा लुगा
यसको राज आज चिनिन्छ, क्रेजीको त पेटसम्म पुग्दा बासी हुन्छ, यसको त लाग्छ खाने बित्तिकै चाकबाट निक्लिन्छ। तर अहिलेको लागि जोक छाडिदिउँ, जब मेरो बार्स छ मजबुत, अस्तिको प्रोमो भिडियोमा मलाई काट्छु रे, त्यो सुनेर म मात्र हाँस्न सक्छु। उल्टो मेरो शब्द छ धारिलो मुखबाट निक्लिँदा गर्दैन तेरो ज्यानले बाँच्न मन्जुर, त्यसैले भन मलाई विद्युत प्राधिकरण, किनकि मन लागेको बेला म बिजुलीलाई काट्न सक्छु।
काट्न सक्छु। This was a hard bar, this was a hard bar.
प्राधिकरण, किनकि मन लागेको बेला म बिजुलीलाई काट्न सक्छु। आज गर्छु तेरो बेजत अनि हुन्छ त फेमस, मबाट हारेको भनेर चिन्नेछ। ताल परे यो यहाँबाट टाप भाग्छ, तर यो त सबैलाई थाहा भएकै कुरा हो, बिजुली चम्किन पहिला वाट लाग्छ। त्यसैले बजाउँछु तेरो वाट। थाहा छैन यसले यो सबै कसरी लाज पचाउँछ। यसको अगाडि गयो भने यसको सास पक्कै पनि भिटेन र गिरिसको चाक गनाउँछ।
Okay, यो पनि भएको थियो, मलाई यादै थिएन। Shit, fuck.
सास पक्कै पनि भिटेन र गिरिसको चाक गनाउँछ। साग चाटेर अझ डोप्रे कान्छा, सबैलाई थाहा छ सरह ऱ्यापर हो नि, साले जोक्के हाँस्न।
जोके हाँस्न।
भाइ ऱ्यापर हुन के गर्नुपर्छ थाहा छ? ऱ्याप हान्नुपर्छ। साग चाटेर हुँदैन, तेरो जिब्रो हो कि टोयलेट पेपर? अझ होइन भने सबसँग ढाँटी हिँड्छ। गिरिस र भिटेनले त हगेर धुनै पर्दैन अरे, यो गएर हग्ने बित्तिकै दुईजनाको सर्लक्क चाटिदिन्छ।
ओके, मैले बुझेँ किन किन बिजुली रिसारी छ भनेर मैले फाइनली बुझेँ। त्यतिखेर सोचेको थिएँ त्यसरी
अझ खत्तम मान्छेको भिडियोमा यो र भिटेन व्यस्तै थियो। त्यो भिडियोमा भिटेनले सुक्या चाकसम्मको कुनै केटीको होइन मुला यसकै थियो।
त्यो
अब भन्न त दुईजनाको गेपन नेटमा कहिले हान्ने हो, अनि साँच्ची त्यो दिन फर्काएर तैँले भिटेनलाई हाने कि भिटेनले तँलाई हानेको? I mean तेरो ग्रुप केटीको हातमा चुला लगाएर यो खेल त नखेल। जब अशेषलाई डिहोरिसले अनि भिटेनलाई बनाइसक्यो मैले ऱ्याप ब्याटलमा रखेल, अब पाली हो तेरो, त्यसैले यो बिच डराएको लुगाले तेरो रगत रातो, मेरो सिप खतरा हो, बस्न सक्दैनस् बस व्रत या बलि चरा तिनजनाको, जब खुकुरी नचाउँछु छम छम तेरो घाँटीमा, होइन मैले यहाँ तिज मनाएको।
चिज बनाएको
अनि के रे बिजुलीको चट्याङले कविजीलाई मार्यो रे, यहाँ जोक बुझ्ने धेरै छन्, त्यसैले तैँले जितेको, त्यसमा कुनै गल्ती छैन। तर यो त सबैलाई थाहा भएकै कुरो हो, बिजुलीको चट्याङ कहिले पनि एउटै ठाउँमा दुईचोटि गज्रिँदैन।
यो चाहिँ लाइक नेम फ्लिपहरूमा चाहिँ बाबाले वर्क गरेको थियो। अब बिजुली एक्चुअलमा दुइटा ठाउँमा पर्दैन भन्छ नि त।
सबैलाई थाहा भएकै कुरो हो, बिजुलीको चट्याङ कहिले पनि एउटै ठाउँमा दुईचोटि गज्रिँदैन। लमा साइत नै सक्न लागेछ, त्यसैले गर्छु अब यो राउन्ड भयो बन्द। अब सुनिदिउँ न त यो बाहुनको मन्त्र।
Yeah, come on, make some noise for these two rappers.
यतिखेर त फेरि एड नि, यत्रो स्कुटरको एड ल्याएर स्कुटर कसैले पाएन क्या हार्नु।
Round number 2. Your time start.
यो आफ्नो खुसी हो, फ्रीस्टाइल हो कि आफ्नो गीत जति मन लाग्छ गाइन्छ, जहाँ मन लाग्छ त्यही ऱ्याप भनेपछि सब कुरा छोडेर आइन्छ। स्टुडियो जाँदा मन कुडियो त्यही पनि अझै धाइन्छ, तर बाहुन भनेर जतिसुकै बिल्ला गर तेरो बाउ मरेपछि पनि बाहुन चाहिन्छ।
फ्याक्ट चाहिँ भन्नु हात चाहिँ हान्यो, सही हो सही हो।
जातपातको कुरा गर्ने झारपातको बुढालाई सात हातको खुडा हान्थ्यो। मन्त्र सुनाउँछ रे के म यसलाई मेरो कान दिउँ? तर
कस्तो दामी मल्टिज लगिरहेको थियो यार यतिखेर। अब लाइक रिटर्न हो कि फ्रिस्टाइल हो, कस्तो कन्फ्युज हान्छ क्या यो मान्छेले। लाइक त्यही भएर पनि त्यो पार्ट चाहिँ सही हो, लाइक हुन्छ नि जुन
सात हातको जातपातको कुरा गर्ने झारपातको बुढालाई सात हातको खुडा हान्थ्यो।
चार पातको कुरा चार पातको कुरा चार पातको कुरा कस्तो दामी हान्यो यो।
मन्त्र सुनाउँछ रे के म यसलाई मेरो कान दिउँ?
फेरि यहाँ सिङ्गल लगाएर क्या।
तर के कुरा गर्ने, एउटा छाडा र जोक बिना यसको ब्याटल चल्दैन। सबजनालाई मेरो फ्लोमा बगाइदिन्छु तर त फोहोरी बागमती जल्दैन।
तिरपम
र बार्समा सबै फोहोरी तन्त्र र छाडा तन्त्र आएको छ, यो कुनै ढल होइन।
तिरपम
यसलाई यस्तो घाउ दिन्छु, यस्तो
तिरपम तिरपम दामी भनेर बसिरहेको छ नि यस्तो। अरे
ढल होइन।
तिरपम
यसलाई यस्तो घाउ दिन्छु, यस्तो घाउ दिन्छु, त्यसको कुनै मलम पट्टी छैन। अब यो नास्तो नारी, यसको 5 पाण्डव OTW मर्छ, सबै सत्य रहेछ।
तिरपम
मलाई सबले सोचिरहेको होला म चोक खाएको, थाहा छ I look skinny, I play hunger games, त्यसैले यसको बुढीलाई पनि मारिदिन्छु, I hunger blames, अनि त्यसैले मलाई भोक लागेको।
तिरपम
यसलाई मात्र आउँदछ टेक्निकल, यो मान्छे हावा माथि जान्छ त्यसैले भुइँमा टेक्ने गर।
टेक्निक गर
तेरो आँखा सानो छ बिजुली चम्किरहेछ अलि देख्ने गर। फ्रीस्टाइलको बिल्ला नान भाइ म जस्तै दिमागभित्रै लेख्ने गर। बिजुली यस्तो चम्क्यो यो सक रहेछ, यसलाई ब्याडमिन्टनमा सबले हानेर उडाउँछ यो कक रहेछ।
कक रहेछ।
तर यो कक भए पनि यसको उनीसँग पुसी र खुसी छैन। भन्नुपर्दा यसको ऱ्यापर सिजन 1 देखि पुरानो, यसो हेर्दा यो टी सर्टमा ढुसी रहेछ,
उड्यो यो।
आफ्नो टी सर्ट आफैले छापेको। बिजुली यस्तो चम्किरहेको छ तर अन्डरग्राउन्डको हिटबाट सबले त्यहाँ आगो तापेको, यानि कि म भनिरहेको छु सबैले उठाए मेरो फाइदा। यहाँ र बार्समा मुख छाड्ने नाटक गरेपछि फेमस हुन्छ बकाइदा। नास्तो त त्यसको उदाहरण होस्, किनकि त कहिले पनि गर्दैनस् प्र्याक्टिस।
त्यो त हो,
कस्तो
तर नेसनली मुख छाड्दैन त्यस्तो, यतिखेर छाड्दैन त अब अहिले अलिअलि निकाल्छ, तर यस्तो छाड्नै छाड्दैन।
लाग्छ भाइ जब फ्री स्टाइल हानेर जितेपछि हुन्छ अति नै स्याटिस। भाइ त जहिले पनि कपीमा बार थपी थपी, जब त डराउँछस् भन्छस् अपी पप्पी मम्मी, तर मेरो शब्दहरूले तँलाई कहिले, मेरो शब्दहरूको कहिले पनि हुन सक्दैन तसँग तुलना। त जहिले पनि बस्न सक्छस् त्यो पानी मुनिको फुलमा, म कमल हो। त यहाँ नाच गर देखाउने सोचिरहेको छस् रबाज यो जमल हो, तर तेरो मन जतिसुकै भयो जतिसुकै कठोर देखाए पनि भित्रबाट कमल हो। मैले पनि घरबाट सोचेर आएको थिएँ, भित्रभित्र आफूलाई केही गर्नुपर्छ भनी घोचेर आएको थिएँ। मेरो भार बोकेर सोचिरहेको थिएँ नास्तो आयो होला नि अति धेरै घोकेर, तर के गर्ने, जति गरे पनि योसँग सोच्नको लागि यत्तिकै जितिने रहेछ, गयो मेरो समय पोखेर।
पो
तिरपम
नास्तो तेरो टिममा छ एउटा मोटे लार्ज बुद्ध भीम,
अरे यार कति कति सागरलाई भनेर रहेछ हौ।
अनि यो त्यहाँको सबभन्दा गोरे ऱ्यापर, अनि अजाजेल आशिषले दिन्छ यसलाई गोरो हुने क्रिम।
क्रिम
तैँले भितेनलाई बिल्ला हानिस्, भितेनलाई जितेको ठानेर मसँग जुत्न आइस्, किनकि यसको पनि फेमस हुने छ ड्रिम।
ड्रिम भइसक्यो।
यसलाई लाग्न सक्छ म जान्छु गिरिश दाईको ठाउँमा, मेरो गीत यो छ मलाई हिट गर।
फेरि त्यही गीत मन परेन रिपिट गर। के कुरा गर्ने म सुनिरहेको छु यसको डाहाले गर्दा यसको कानमा चित्कर, तर केही पनि छैन भाइ। बरु ऱ्यापर बनेपछि सबैलाई राम्रो कुरा सिका छाडा नबोल, बच्चाको लागि केही हित गर।
तेरो साथीहरू
म मान्छे सिकारी बौद्ध हन्टरको, म यसलाई मार्न सक्छु। म फेरि मुनि अन्डरग्राउन्डको वेल त जस्ता माछालाई मार्न र तार्न सक्छु, तर केही छैन भाइ, म तेरो गुरु बनेर तँलाई उतार्न सक्छु। तर यसलाई मन छैन। 4 वर्ष भइसक्यो यसले बार्समा ऱ्याप हान्न थालेको, एक फुटी कौडी धन छैन। अनि यसरी नै मुख छाडेर
त्यो चाहिँ फ्याक्ट है। के भन्ने
भाइ कहिले पनि ऱ्यापर बन्दैन। थाहा छ मलाई गिरिशले किन आफ्नो ब्लगमा लगेको, किनकि मेरो फ्लो जहिले पनि फ्री स्टाइल, जोसँग पनि शुद्ध गङ्गा भई बगेको। तर म बनारसी त बनावटी, त पशुपतिनाथको बागमती, अनि काली माटीको कुहिएको खान्छ सबै साग जति।
कति
अब त यहाँ आइहालिस्, म लान्छु बौद्धमा काटेर पशुपतिमा दिनलाई दाग बत्ती।
ताकबत्ती।
तेरो सबैजना साथीलाई लिएर आइज गिरी गेट्सको चिरीपेट, खोज्छु सबको सिरिपेच। अनि जब मेरो लाइटमा नीति पनि feeling hate. When I thought of sign in, I sign in raw bars, but I knew I was dealing hate. तर मेरो दिमाग सड्किरहेको छ, I will be drilling head. नास्तोको लास त्यो सासको हत्या गर्ने मेरो bars bro, I will be killing dead. मलाई पनि टेक्निकल आउँछ शब्द घुमाउन, तर अहिले चाहिँ मलाई मन छ एप्रिलियाको स्कुटरमा यसको बुढी घुमाउन।
क्राउड फेरि त्यस्तै छ, बुढीको बार हाने बित्तिकै
रबार्स पहिला हिलो थियो, रबार्स एउटा हिलो थियो, म आएँ यो हिलोमा कमल फुलाउन। तर यो फेरि पनि आयो काली माटीको सुँगुर कविजी पछ्याउँदै यस्तो सफा ठाउँमा गुलाउन। बिना जोक भाइ तेरो एउटा ब्याटल पनि छैन। यो पनि सानो स्वरमा मैले बोलेको बेलामा डिस्टर्ब गर्छ। यसको गीत सबै लभ र ब्रेक सङको, बरु यसले पो 20 लभ गर्छ। नास्तो भाइ तैँले हातमा किन माला बोकेको? सायद यसले मन्त्रको सट्टा आफ्नै बार्स बार बार घोकेको।
नाइस नाइस।
सबलाई थाहा छ यसको घर यति फोहोर कि त्यहाँनिर यसलाई उपियाँले टोक्दछ, त्यसपछि आउँदछ यसले काहीँ नभएको जिम्मेवारी बोक्दछ, अनि र बार्समा आफ्नो सबै बार्सहरू खोक्दछ। तर
उपियाको कुरा थियो रहेछ भने त म पनि परेँ नि त। म अस्ति न्यास्टोको घरमा सुतेको थिएँ।
तँलाई लाग्न सक्छ भाइ बढी दूषित हावा काली माटीको दुलोले टिभी। यहाँनिर सब रबार्स युएसए को दाईहरू आएको छ, लाग्छ मलाई डिभी।
ए
साउट आउट फर बौद्धमा बस्ने, साउट आउट फर बौद्धमा बस्ने, साउट लाउड फर मापसे मा फस्ने। तर आज त फेमस हुनेवाला छस् तेरो असली रूप अश्लील भाषाले,
कसको के बजिरह पछाडि?
त मासाले चल्ने छस् आज यो मासाले जिताए त मासाले, त मासालेलाई जिताउने छ यो मासाले, त मासाले। मैले शब्द भन्नुपर्छ दुईचोटि। अब यहाँ सबजना बिरामी छ, म फेरि सबलाई दबाई दिन्छु, पटमा होइन सुई खोपी। भाइ म जहिले पनि खुसी हुन्छु यहाँ आएको, म यहाँ आएको फैलाउनलाई सबैतिर पोजिटिभ। भाइ तैँले पहिला फालिस 5 रुपियाँ, अब तँसँग 2 रुपियाँ होला आफ्नो गोजी झिक। काली माटीदेखि यहाँसम्म आउने यसको बस छ, तर यसको बसमा न त कोही बस्छ, किनकि यसको बसको सिटमा त सिट छ, यसको बसको सिटमा त सिट छ, त्यसैले त्यो सिट भएको बसमा कोही पनि बस्दैन।
बस्दैन
भाइ त यसरी बस्दा पनि यस्तो पञ्च हान्छु 3 दिनसम्म तेरो गु खस्दैन।
हो
यसले भनेको विद्युत प्राधिकरण,
पारी।
यसले भनेको विद्युत प्राधिकरण, तर भाइ म आकाशबाट चड्किने चट्याङ हुँ। यसले भन्ने विद्युत प्राधिकरण, तर म आकाशबाट चड्किने चट्याङ हुँ। यसको छ OTW 5 जना, तर त्यो सबजनालाई जित्न सक्ने म एक ग्याङ हुँ।
हो
भाइ जे पाए त्यही खालि मन्त्र सन्त्र गरेर ऱ्याप हानिस्, त्यो धुप पनि तैँले तँ एडिकले घर गएर तानेको। जे पाए त्यहीको ऱ्याप, भाइ तैँले ऱ्याप हानेको कि ऱ्यापले तँलाई हानेको?
ऱ्यापले तँलाई हानेको,
नास्तो आज रुँदै रुँदै सब साथीले यसलाई घर लाने भो। भाइ तैँले ऱ्याप हानेको कि ऱ्यापले तँलाई हानेको?
ऱ्यापले तँलाई हानेको।
जोक र छाडाले मात्र जित्न सक्छ भन्ने यसलाई ठानेको, तर भाइ तैँले जोक हानेको कि जोकले तँलाई हानेको? यस्तो झड्का दिन्छु रुद्र घन्टीमा, यसले सुत्न अन्टी पनि भन्न सक्दैन, अनि यो घर यत्तिकै जाने भो। भाइ तैँले
होइन, टाइम टाइममा यस्तो मल्टिज कहाँबाट आउँछ भने अझ यिनीहरूमै क्या, के भन्छ, रुद्र घन्टी सुत के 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 थियो अरे,
यसले सुत्न अन्टी पनि, यस्तो झड्का दिन्छु रुद्र घन्टीमा, यसले सुत्न अन्टी पनि भन्न सक्दैन,
सुत्न अन्टी पनि भन्न सक्दैन। दो लाइक या मिनिङ अलिकति यताउता छ, बट त्यो राइमिङ फ्री स्टाइलमै हो भने यसरी हान्नु चाहिँ दामी थियो क्या।
अनि यो घर यत्तिकै जाने भो। भाइ तैँले ऱ्याप हानेको कि ऱ्यापले तँलाई हानेको?
ऱ्याप हानेको कि ऱ्यापले तँलाई हानेको? यो नेक्स्ट
भाइ यो यत्रो वर्षदेखि रबार्समा ऱ्याप हानिरहेको छ, माथि जान सकेन। माथि जानलाई म यसलाई सिँढी दिन्छु, माथि जानलाई म यसलाई सिँढी दिन्छु।
सिडी दिन्छु।
अहिले आउँदा चाहिँ मेरो टी सर्ट दिए, अर्को पालि चाहिँ तँलाई मेरो एल्बमको सिडी दिन्छु।
एकदमको सिडी दिन्छु
यो एकजनालाई जलाई पर्यो। यो भाइ यता हेर, होला तेरो भन्दा मेरो सानो ज्यान छ,
कसम कहिले एउटा कुरा क्या, केटाहरूले पैसा पाएको छैन होइन, ब्याटलबाट पैसा पाइरहेको छैन, बट स्टिल केटाहरू उल्टै पैसा खर्च गरिरहेको छ, टी सर्टमा पैसा खर्च, त्यहाँ अब नेसले आफ्नो प्रप्स थोरै पैसा लाग्योस् होइन, तर प्रप्समा पैसा खर्च, केटाहरूले पैसा खर्च गरेर चाहिँ
तर त जति पुरानो ऱ्यापर भए पनि मसँग राम्रो स्किल्स रेस्पेक्ट भएको कारण मेरो ठुलो फ्यान छ। जसले मलाई मन पराउँदैन, मलाई जेसुकै भन्यो केटो डराउँदैन।
हुँदैन,
फेरि नास्तोलाई आज यत्तिकै लास म बनाइदिन्छु अनि यसको घरमा आउँदैन। बिचमा एउटा शब्द छुटेछ, मेरो शब्दहरू यति धेरै त्यहाँनिर म्याराथन जस्तै कुदेछ।
कुदेछ
भित्रभित्र म खेल खेलिरहेको छु, यो जस्तो तोरीलाई म भित्रभित्र तेल पेलिरहेको छु। भाइ तँलाई ऱ्याप, तेरो अनुहार देखेर मलाई ऱ्याप हान्न मन लाग्दैन।
लागेन,
म त थन्डर साउन्ड, सबजना अन्धकारदेखि भाग्छ, त देखेर कोही भाग्दैन।
भाग्दैन,
लाग्दैन।
अनि भाइ यो राम्रोसँग हेर, सबजना कविजी जस्तोलाई ढाल्ने मुख हो, कुनै चाख होइन। त मात्र मेरो बिल्ला गर्छस्, तर म आफ्नो प्रगति सुँग्न सक्छु, मेरो जस्तो लामो नाक छैन।
नाक छैन,
म नम्बर 1 ट्रेन्डिङमा गएँ तर पनि मलाई धाक छैन। थाहा छ यो खेल हो, सबैजनासँग लड्नु छ, हाँसी खेली सबैसँग बढ्नु छ, तर यो जस्तो काली माटीको कुहिएको उही पहिल्यैदेखि छाडाले गर्दा त्यही सड्नु छ। भाइ जहिले पनि जबरजस्ती पर्दैन यहाँ, जहिले पनि पर्दैन यहाँ जित्नलाई। केही गाह्रो छैन मान्छेलाई यसरी शब्द खेलाउँदै पिट्नलाई। तर यहाँनिर यो खेल अति नै क्रुद्ध भयो। अपहेलना आलोचनाले गर्दाखेरि जाने हाम्रो यम बुद्ध हो। तर जति गरे पनि उहाँ फिर्ता आउँदैन। फिर्ता आए पनि यस्तो समाजमा कहिले पनि ऱ्यापरको कदर नहुने, रेस्पेक्ट पाउँदैन। मलाई बन्नु छैन कोही पनि सेलिब्रेटी, नलानु छ तँलाई लभ सङको गीत गाएर पाउन कुनै चेलीबेटी। मलाई मात्र गीत गाउनु छ, त्यही रमाउनु छ। त्यसैले भाइ फ्री स्टाइल मेरो जस्तो दामी गर्नको लागि प्र्याक्टिस, बिजुलीको बार्स यस्तो दामी सबलाई हान्यो होला नि स्याटिस। टाइम।
ओके, मैले खासमा अघि हेर्दाको यता अलमोस्ट I think 15 मिनटको उयसमा लाइक 15तिर 15 समथिङतिर उसको सकेको के भन्छ नेस्टोको सकेको थियो होइन। सेकेन्ड राउन्ड सुरु भएको बिजुलीको यतिखेर थियो, अलमोस्ट 15 मिनट भनौँ न, अलमोस्ट अर्को 15 मिनट जस्तो, 10 मिनट त मजाले हान्यो, 10-12 मिनट हान्यो, 12 मिनट भनौँ, 12 मिनट उसले फेरि फ्रिस्टाइल हान्यो। राम्रो हो एक्चुअलमा 12 मिनट फ्रिस्टाइल हान्नु सक्नु भएको त्यो डह्रो कुरा, तर ब्याटलमा चाहिँ अलिक झ्याउै हो क्या, because एउटालाई अब त्यही भएर टाइम लिमिट भएको भए बेटर हुन्थ्यो भन्ने कुरा हो क्या। एउटाले एउटाले 3-4 मिनट हान्ना छ, अनि त्यहाँ अर्कोले हुन्छ नि 10 मिनट 12 मिनट, 10 मिनट 12 मिनटमा कतिवटा बार्सहरू त अब अलिकति not hard hitting bars थिएन नि त धेरै कतिवटा त। सो त्यो अलिकति क्वालिटी ओभर क्वान्टिटी जान खोज, क्वान्टिटी ओभर क्वालिटी जान खोजे जस्तो भयो क्या त्यो चाहिँ। बट नेभरदलेस कमेन्डेबल कुरा चाहिँ हो त्यति मिनटसम्म फ्रिस्टाइल हान्न सक्नु। अब let's get to Nesto.
Thanks bro.
बाहुनको मन्त्र सिद्धियो फेरि। ल 5 रुपियाँ। मलाई चाहिँ होइन, मलाई चाहिँ लुगा बेच्यो भनेर भनिरहेको थियो, यो कस्तो खालको मान्छे, ओइ तँलाई टी सर्ट दियो, ब्याटल सकेपछि माग्छ तँलाई 500। डोप छ मेरो बार, डोप छ मेरो बार, त्यसैले तेरो बुढी मेरो ऱ्याप सुनेर मातेको, रातभरमा लगे उसलाई घरमा, उसको कम्बर बाँचिदिए तर थिएन हामी नाचेको।
Damn, कम्मर भाँचिदिएको।
अब मेरो भित्रको अन्तर्यामी आउँदैछ, बालक म तिम्रो भाग्य भन्ने छु। मेरो ढाड चिलाइरहेछ तर मैले कन्या छैन, बालक तेरो राशि हेरेको त कन्या रहेछ, यसको मुखको दुईटा बिचमा यहाँ खाल्टो आयो कसरी, भूकम्पले भत्कायो भन्थालेको धरहरा फेरि यसको मुखको बिचमा यहाँ आयो कसरी, तेरो कङ्काल जस्तो शरीर र बिहे भएको दिन सम्झी अब लाग्छ बिजुली शास्त्रले भन्छ तेरो बिहे हुन्छ एउटा किचकन्डीसँग, त्यसैले तेरो भविष्य यो ऱ्यापमा छैन, त्यो कविता नहान, यो खेलबाट त अन्त सर, अनि त्यो गु रोक्नको लागि चाहिँ भिटेनलाई भन चाकमा दिन बन्द गर। यसको चाक यत्रो ठुलो भइसक्यो, यसको चाकको पाल होइन, इन्टरनेट नै दिक्क, यसको चाकको पाल यत्रो ठुलो छ मुला, त्यसमा त सिम्फेमस नै छिर्छ। कविता त म नि हान्न सक्छु, कविता त म नि हान्न सक्छु, ध्यान जोडेपछि ट्याङ्ग ट्याङ्ग यसलाई घाँटी सुमाएर भुइँमा पछारिदिन्छु ड्याङ्ग ड्याङ्ग भन् त्यसलाई स्ल्याम पोएट्री।
Shit.
यो र पुसी He's such a pussy like लमा मेरो कहाँ छ, He's such a pussy, यो त बाघ छ सुनेर स्नुप डगको ऱ्याप त, I mean he's such a pussy. लाली तेरो लागि प्याड छ, लगा त्यो प्याड किनकि देख्छु म तैमा नारी, भन मलाई भगवान जब राख्छु प्रकृतिलाई मेरो मुठीको बलमा राखी, किनकि एक पञ्चले I make this pussy bleed भन त्यसलाई महिनावारी,
ठिक महिनावारी यो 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 चाहिँ सेकेन्ड राउन्डमा मनपर्ने बार चाहिँ यही थियो।
This pussy bleed भन त्यसलाई महिनावारी। तेरो साथीहरूले मलाई सघाउँदैन, त्यसैले मैले पैसा तिरेको छैन तिनीहरूलाई, त्यसैले डोप बार्समा मेरोमा ताली बजाउँदैन। तेरो नाम सरह आयो सरब, काट्छु सरब सरब सरह सरब, न त पञ्च सब गर्जन्छ छक्का सरह पक्का, अब त नडाट मसँग छ खट्टा रटट। अब त्यो फ्री स्टाइलमा त्यो राइम स्किम हानेर देखा भाइ, यो चाहिँ सबैको लागि होइन, जो जसले भनिरहेछ आकापेला ब्याटलमा आएर फ्री स्टाइल हान्नुपर्छ होइन। जुन जुन ऱ्याप ब्याटल लिग छ नि भाइ, केओटिडी, don't flop, रबार्स या होस् ग्राइन्ड टाइम, तिनीहरूको ब्याटल ऱ्यापर डिजास्टर, प्याट्स्टे, लाउरे या युनिकले हानेको त्यो पुरै फ्री स्टाइल भाइ हो भनेर नदिने गफ फेरि, किनकि 8 माइलमा एमएनएमले नि हानेको थियो पापा डगसँग, हान्नु अघि घरमा गरेर आएको थियो पञ्च रेडी। त्यसैले रिबटल हान्नु ठिकै हो, एउटा दुइटा फ्री स्टाइल हान्नु ठिकै हो, तर पुरै बार्स फ्री स्टाइल हान्नु त्यसलाई गल्ती भन्, किनकि पुरै बार कुनै पुरै बार फ्री स्टाइल हान्नु त्यसलाई भन्दैन ट्यालेन्ट, त्यसलाई भन्छ अल्छीपन। पक तानी पानी खान्छु, मलाई म नि फ्री स्टाइल हानिरहेको छु। फ्री स्टाइल हान्न के नै गाह्रो छ र, मेरो पञ्च के, यसको पञ्च के मेरो जस्तो साह्रो छ र। ल अब प्योर फ्री स्टाइल होइन, नाम ब्रोको प्रशान्त, यो प्रशान्त।
न्यास्टोको इगोमा लाग्यो किनभने धेरै लामो टाइम खाइदियो यता होइन। अब त्यो टाइम लिमिट भइदियो भए त्यो हुँदैन थियो, अब यसको इगोमा खायो यसले भयो म देखाउँछु फ्री स्टाइल.
नाम ब्रोको प्रशान्त, यो प्रशान्त साले म जस्तो बार छ भनेर नडाट, यो हो रबार्स, I came to speed in your face, तेरो मुखमा खकार। Freestyle is easy man. के अरे तेरो साथी भिडेन, यो फिस्टेलाई यो फिसले मैले दिएँ, म सिकेस नभने चिन्दिएँ, तेरो परिवारलाई जुठो लाग्छ जस्तै दिएको मैले ट्रिट रे। नाम सुरज, सुरज तेरो त्यो सिट लाग्दो मुखमा गोबर। Freestyle is easy man. ब्रोको नाम अजिन, जजिन, यो जजिन, यो मुला रहेछ भर्जिन। फ्री स्टाइल त म नि हान्न सक्छु हर दिन, ममा चाहिँ छ के नै कम्ती, त्यसैले मैले भनिदिएँ तेरो बुढी रन्डी। तपाईँको नाम? हजुर अमर। फ्री स्टाइल हान्ने यो जस्तो मेरो पनि रहर हुन्छ, तर यो मर्ने छ र मेरो नाम यो दाइको नाम जस्तै अमर हुन्छ। Free style is easy.
Freestyle is easy man.
के भन्न थाल्यो? को अब को ब्रोको नाम?
मान्छे थियो। Fuck it. काहीँ न काहीँ चाहिँ केटाहरूले अलि क्रिन्ज चाहिँ गरे हो यो।
हरिस। हरिस तैँले फ्री स्टाइल हानेर के नै गरिस्? यसले फ्री स्टाइलको धाक लगाएको, त्यही फ्री स्टाइलले आज त मरिस्। फ्री स्टाइल सजिलो छ क्या? को को अरू को को भन्ने नाम भन्। तर यसबाट आउँदै सुभाष, तर यसबाट आउँदैछ दुर्गन्ध,
यतिखेर लाइभ कसरी हेरेँ मैले? म यहाँ पछाडितिर छु, यसले लाइभ कसरी हेरेँ?
तेरो ऱ्याप गु बन्त, आउँदैन त्यसबाट सुगन्ध। I came to piss you, तेरो मुखभरि सु भर्छ। फ्री स्टाइल इजी हो कि के? फ्री स्टाइलको धाक लगाउँछु म चाहिँ।
I thought first राउन्डको कारण बिजुली उयो भएको थियो, न second round
So free style easy छ, मैले भनेको कुरा लाग्छ सबैले सुनिदियो र बुझिदियो। अब यसले रिबटल हान्ला त्यो प्याड कसको भनेर, साले तेरो बुढीको।
बुढीको
मेरो साइड पनि सक्न लाग्यो, त्यसैले यो राउन्ड भयो बन्द। त्यसैले अब सुनौँ फेरि यो बाहुनको मन्त्र।
बाहुनको मन्त्र
हान फ्री स्टाइल हान,
यस, र मन्त्र सुन्नुभन्दा अगाडि थर्ड राउन्डमा जानेवाला छौँ हामी। Are you ready for third round? Okay, Bijuli, let's go.
हान फ्री स्टाइल हान, हान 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 फ्री स्टाइल।
यो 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 यत्रो वर्षदेखि ऱ्याप हान्यो, यत्रो वर्षदेखि ऱ्याप हान्यो, साले यत्रो केही मेहनत गरिस् तर के पाउनुपर्छ। अब यहाँनिर मेरो फर्स्ट ब्याटलबाट आए, सबै कुरा देखाए, सबलाई खुसी पारे, यसरी केही पाउनुपर्छ। मेरो बार्समा सबैलाई चित्त बुझ्दैन, मेरो कुराले मात लाग्दैन, किनकि मेरो शब्दमा यो जस्तो तामाङको रक्सी खाने बुझ छैन। मलाई मन थिएन जातभातभित्र छिर्न, म त आएको थिएँ पातलो तिखो खुकुरी लिएर यसलाई बिचबाट चिर्न, तर ऊ त आउँछ मलाई बनाइदियो पण्डित। के कुरा गर्ने बाउ बढ्यो मेरो पनि महँगी छ, तर यहाँनिर तेरो चाहिँ मुख चाक जस्तो देख्छ, सिँगान लाग्दा नाका बन्दी छ। तैँले पहिला हानेको बार्सहरू पनि फेरि यहाँ सुनाइस रिसाइकल,
कुन चाहिँ बार, कुन चाहिँ बार ल भन, कुन चाहिँ बार?
पुरानो बारहरू सबै सुनाइस रिसाइकल बिन थियो। के कुरा गर्ने कमेडी त गर्छ, अनुहार अलिकति मेरो जस्तो भएको भए एक्टिङ गर्न साथ दिन्थ्यो, तर यो जहिले पनि सँग हुन्छ, किनकि बिजुलीमा मसँग हुन्छ, म नहुँदा दिन्थ्यो। तेरो रानीलाई दरबारमा दरो बार दिन्छु रमाउँछ, तेरो रानीलाई दरबारमा दरोबार दिन्छु रमाउँछे, अनि राजगद्दीमा आउने राजगद्दीमा आउने राजदण्डी बोक्ने सपना बोकेर मेरो राजदण्डी समाउँछे। त्यसपछि अर्चना पनेरू मैया मसँग रुपैयाँ कमेर खुब पैसा कमाउँछे। तर भाइ तेरो बुढी तेरो घरमा भन्दा पहिला मेरो घरमा welcome आउँछे। मलाई मन थिएन यहाँ छिर्नलाई यस्तो बोलेर छाडा। नास्तो भाइ गाह्रो छ तँलाई यस्तो पाराले जानलाई अमेरिका निकै नै टाढा। मलाई छाडा बोल्न मन थिएन, तर मलाई थाहा छ यो बाटो पुरा भरि पूर्ण छ, फुल होइन त्यहाँ मुनिको काँडा।
काँडा।
त्यसैले काँडाको बाटोमा हिँड्नको लागि कहिलेकाहीँ झुक्नुपर्छ। अब आइहाल्यो नि फोहोरीहरू, यिनीहरूलाई थुक्नुपर्छ। त निकै नै गर्व गर्छस् तैँले यहाँ निकै चटक देखाएर, तर तेरो चटक पटक पटक देखाउँदा पनि यहाँ सबै कष्ट प्रष्ट पारिदिन्छु, त जस्ता भ्रष्टलाई नष्ट गरिदिन्छु। के कुरा गर्ने मलाई पनि आउँदछ तेरो सबैजनालाई मिठो शब्दहरू, तरकारीमा होइन यहाँ मेरो फ्रेस जी जस्तै मेरो शब्दहरू अति डिप भयो कसैले बुझेन। चाहिने छ यहाँनिर लाइट बार बिजुलीको। म माथि जान्छु त्रिशुली उल्टो बनाएर त्यो लक्ष्य हिमचुलीको। के गर्न आएको थिएँ र बार्समा ऱ्यापर बन्छु, ठुलो सपना देख्छु, तर यस्तै छाडाहरूसँग भिडेर सब कुरा आफ्नो लक्ष्य भुलियो। तर म सत्य बोल्दा तितो हुन्छ, तिमीहरू सबलाई मनपर्छ यो फेक गुलियो। यसले गर्नु गर्यो चटक, स्वाक्स तोरे न त आउँछ गेटअप हानेर चटक्क। अब फेरि ऱ्यापर बन्नको लागि हान्नु पर्ने छ लाउरे दाई जस्तो रटट। मलाई बन्नु छैन कोही पनि, त रुन्छस् आज सायद मलाई खाँदा, तर रुन्छस् साले गई पनि। अति धेरै मेटाफोर छ, तर ऱ्यापर हुनको लागि काली माटीबाट आएको केटा फोहोर छ। यिनीहरूको सबै अपहरण गर्ने टोली सानो केटा चोर छ, तर यिनीहरू सबै एक
को चाहिँ सानो केटा भने हाम्रो सानो केटा त यहाँ छ। जी जी।
अर्कालाई मजाले बजाउन दिन्छ, यो केटा होर छ। डिहोरिस ब्रो, योभन्दा तिमीले दामी राइम हान्छौ। नास्तो ब्रो, तिमी सुई सुई बार झानेर जाऊ, यस्तो नाटक गरेर बढी टाइम खान्छौ।
खान्छ
के भनेको
बिजुली यत्रो लाइट छ, तर त्यहाँ देख्छु यस्तो कालो छाया दानव बनी छेकेको। अस्तिको ब्याटल यो भर्सेस क्रेजी खुब हिट भएको थियो, थाहा छ यिनीहरू 3 महिना सँगै बसेर लेखेको।
आम्मा,
फ्रिस्टाइल
त्यो चाहिँ गलत हो है, त्यो चाहिँ गलत हो। 3 महिना हाम्रो ब्याटल फिक्स भएकै 1 महिना अगाडि थियो, अनि त्यसपछि त्यो 1 मन्थ हामी भेट्दा नि भेटेन, एकचोटि इन्द्र जात्रामा भेट्यो, त्यही हो एकचोटि। अनि त्यो मेरो घरमा मेरो आर्सनलको जर्सी हेर्न आएको थियो, त्यति हो, त्यति दुईचोटि हो।
हान्नु एउटा कला हो।
देखिहाल्नुहोस्
बिजुलीको मेसिन यहाँनिर राइम निस्किन्छ फुतु तुतु, त्यो चाहिँ मेरो गला हो।
गला हो
मेरो शब्दहरू अति नै 2 लेभल डिप हुन्छ बुझ्न भन्दै। अब म अति ह्यान्सी छु, एक्टिङ पनि गर्छु, मलाई टम क्रुज भन्दै। कोही कोहीलाई डाह लाग्छ,
छैन भनेर।
कोही कोहीलाई डाह लाग्छ, कोही कोहीलाई डाह लाग्छ। बिजुलीभित्र कति ज्ञान छ, पर हेर्दा त बिचरा कति सानो ज्यान छ, तर के कुरा गर्ने तिमीहरूसँग हाँसिरहेको हुन्छु, भित्र मेरो अर्कै अन्तर ज्ञान छ। तैँले मलाई मारिस रे, म आउँछु फेरि बनेर अन्डरटेकर। अब फेरि तिमीहरूको अन the way म आउँछु बनेर थन्डर ब्रेकर। नास्तो तेरो अति बेजत भइसक्यो, सायद यो ब्याटल तेरो लास्ट हो, यानि कि यो ब्याटल तेरो लास्ट हो। नास्तो सबै लेखेर आउँछ, यसको साथीहरू सबै मिलेर अस्ति लेखेको अघि डराइरहेको यो कुरा फर्दा फास्ट भयो। चिनी नुन खाएको कुखुरा होइन, यो त चिनी खाएको हाँस हो। जहिले पनि
हाँसले चिनी खायो भने चाहिँ के हुन्छ? ए
वात्त परेर बसिरहेको हुन्छ, फ्री स्टाइल गर्नेको मनमा हुन्छ धपेडी। अब के दाइ यहाँ र बार जित्नको लागि बार छोडेर हेर्नुपर्ने हो कमेडी। कमेडी गर्ने भए जा कमेडी सर्कस। मेरो फ्लो अति तातो, जहिले यहाँ बोकेर हिँड्छु it's like a thermos.
Thermos
अब बिजुली या वरिपरि रात परिसक्यो, मेरै राज हुन्छ त भोलिदेखि घर बस। अब भइसक्यो बिचरा यस्तो उस्तो नर्भस।
नर्भस।
भाइ मैले साइन्स पढेको, मलाई मान्छे चिरेर सिलाउन आउँछ कज I studied biology. तर त्यो मैले सब राम्रो ऱ्यापर खोज्छु भन्ने मेरो भ्रम थियो, तोरीको हुलमा म हिँडेर आयो खोजी।
फ्रिस्टाइलमा यहाँ बिच बिचमा यस्तो छिराउनु चाहिँ डेन्जर हो। तर त्यही हो क्या, लाइक उसको अलमोस्ट यस्तो बार आउनको लागि अलमोस्ट 7-8 वटा बार यत्तिकै खेर गयो क्या यहाँसम्म पुग्नको लागि।
अनि मेरो भ्रम थियो तोरीको हुलमा म हिँडेर आयो खोजी।
रायो।
फेरि अल जेब्रा देख्दछु म सबै टाटे पाटी, कोही नमिलेका राम्रो नराम्रो अल जेब्रा। भाइ म हिमाल हो, तर इङ्ग्लिसमा हिमाल हो, हिमाल हो,
तर यो बार जे नि हो क्या, इङ्ग्लिसमा हिमाल हो, माल भन्ने वर्ड त नि इङ्ग्लिस होइन नि त। आया अति क्या।
हिमाल हो। जातपात मलाई बाहुन भनेर भन्यो, तर म बाहुन भन्दा पनि बढी तामाङ साथीहरूसँग छु, किनकि मेरो टोल तिमाल हो। मलाई जातको कुरा नलिएर, सब जात एक हो, सब जात एक हो। र बार्समा नाटक गर्ने कोही पनि देखेको छैन, सबै घोकेर आउने मात्र बिल्ला नाटक छाडा गर्ने यो फेक हो। अब यो सबै यसले मैले लेखेको ठानेको होला, सुरुदेखि लास्टसम्म सबै वान टेक हो। यसले सायद मान्छेलाई हँसायो, तिन चारजना केटी फसायो, अनि दाईलाई पुरै पावर लगाएर आफ्नो साथीभित्र पसायो। लागेन यसलाई कुनै पनि फी। के कुरा गर्नु, मेरो शब्द सुनेपछि आज तेरो यस्तो बेजत भयो, तर तेरो गर्लफ्रेन्डलाई निन्द्रा लाग्दैन। My bars are hot like a coffee. Coffee खाएपछि निन्द्रा लाग्दैन, त्यसै भए खाइदे भाइ, मुड चेन्ज गर्न टोक्ला चिया। अब फेरि लाउरे दाई पनि आउनुभयो, एकदम कडा कडा बार ठोक्ला दिया। मास्केले पनि मलाई एउटा गतिलो टास्क दिएको छ,
रोडिज रोडिज।
दिया मास्केले पनि मलाई एउटा टास्क दिएको छ। तर यो काली माटीबाट पुरै फोहोरमा लडीबुडी गरेर गनाउँदै आयो, त्यसैले मलाई एप्रिलियाले ब्रान्डेड मास्क दिएको छ। भाइ
अब यो पोइन्टमा लाउरे दाइलाई हेर्दै गर्नु, खुट्टा छिनछिनमा छामिरा हुन्छ।
फर्स्ट ब्याटलमा सबले मलाई यति माया गर्यो, त जस्तोलाई पछाडि छोडेर अगाडि जान्छु, तर नेफपको बाटो बिग्रेको छ, I need a good अगाडि। तर अगाडि लिएर पनि त्यो गाडी चल्दैन। म एक्लै जान खोज्छु, तर पछाडि यस्ता ऱ्यापरहरू भएपछि तिनीहरूले ठेल्ने बल छैन। भाइ यो खेल हो, तर त जस्तो आँखा सानो भएको you may not see, cause my bars are clever like a Messi. त्यसैले भाइ यो कुनै बल होइन, तेरो यहाँ कुनै पहल छैन, र बार्समा राज गर्ने यहाँ महल छैन। यसको बार सुन्दाखेरि सिभिल हलको, यसको बार सुन्दाखेरि सिभिल महलको हलको फिल्म लेट, तर यसको छाडा बोल्ने जिब्रोलाई अल्कोहोलमा चोपेर चिलिम चेट। अब भाइ म एउटा इन्टरभ्यू दिन जानु छ, अहिलेको लागि I'm feeling late, तर पनि छोड्दिनँ, तर पनि छोड्दिनँ। मलाई मन छैन कसैको मन दुखाउन, मलाई मन छैन कसैको मन दुखाउन, किनकि म मान्छे भित्रबाट निकै नै असली हो। तर नास्तो फेमस हुनुको कारण यसको बार सबै छाडा त्यो पनि अश्लील थियो।
अश्लील थियो।
यसको टिममा ऱ्याप नै नआउने ऱ्यापर रे लार्ज बुद्ध, यसको टिममा ऱ्याप नै नआउने ऱ्यापर लार्ज बुद्ध। अब यस्तो ब्याटल हानिस छ्या तँलाई घरमा आमाको अगाडि ब्याटल देखाउँदा लाज हुन्छ। कसरी देखाउँछस् आमालाई जब बोलिरहेको हुन्छ छाडा बोली पटक पटक। म भने सधैँभरि र बार सुधार्न खोज्छु सोचेर लेखेर पटक पटक, मेरो मेहनत अथक, तर पनि सधैँभरि मलाई पनि बनाउनु छ फ्लो रटट, तर त्यो रटट बनाएर हुँदैन, किनकि त्यहाँ कसैले राम्रो गर्ने मात्र यिनीहरूको म फेमस भएँ भन्ने नसक्नेको दावा हुन्छ। अनि कविजी सिर्रा त कहाँ हावा हुन्छ, पड्काउनु पर्छ तोप धुम धुम। अब आउँदैछ नि एप्रिलिया, तेरो बुढीलाई पछाडि राखेर धुम धुम।
एउटै लाग्यो।
अँध्यारो रबार्समा बिजुली आयो सबैतिर झिलिमिली। एक हप्ता अगाडि यसले मलाई फोन गरेको थियो, ब्याटल गरौँ दुवैजना मिलिमिली।
उल्टो यसले चाहिँ गरेको थियो मलाई।
तर तसँग यो बुढासँग कुरा पुरा भएन त कार्ड नभएको त रिचार्ज नभएको ऱ्यापर म कार्ड दिन्छु गिदी छिलिबिली। म हाँसी हाँसी यसलाई टाउको उडाउन सक्छु, तेरो त्यो मोटेलाई फेरि तँलाई बटारी ह्यान्डल बनाएर तेरो पाङ्रा बनाई गुडाउन सक्छु। मलाई आज लागिरहेको छ निकै नै थकाइ, किनकि म काम गर्छु, म आफ्नै टी सर्टको व्यापार गरेर दाम भर्छु। भाइ मैले तिमीलाई दिएँ त्यो गिफ्टमा राख्नु मायाले, तर बिजुली आइसकेको छ म नभएको बेला सताउला यस्तो बोक्सी छायाले। यो म अन्डरटेकर हुँ भाइ, मेरो अनेकौँ रूप छन्, म बेला बेला मारेर मरिरहन्छु। के कुरा गर्ने म आकाशबाट गड्याङ गड्याङ गरिरहन्छु, तर यसले जति मुख छाडे पनि यसको मम्मीलाई मेरो तर्फबाट सरी भन्छु। हो मेरो पनि धेरै गल्ती छ, यो केटाले स्वीकार्छ। छाडा बोलेर के पाइन्छ भाइ, बच्चादेखि बुढो सबैले धिक्कार छ। अबदेखि यस्तो ऱ्यापर मलाई नदिनु है दाइ, यसले मुडदेखि सबै ऱ्यापरको एटिट्युड बिगार्छ।
बिगार्छ।
मेरो कुरामा मान्छे हाँस्दैन, बिजुलीको धार निकै सबलाई हान्दा हान्दा भुत्ते भएको थियो, त्यसैले यो सिन्कालाई तास्दैन। तर
ल अब लड्दाको स्ट्रेच हेर है,
सबलाई हान्दा हान्दा भुत्ते भएको थियो, त्यसैले यो सिन्कालाई तास्दैन।
या खुट्टा स्ट्रेच भइरहेछ। यस
तर पनि तेरो त्यो 52 घुस्सा 53 ठक्कर दिन्छु, त राजालाई गुलाम बनाएर उडाइदिन्छु, यो तास छैन। मेरो दिमागमा खालि लाइट मात्र छ, यहाँ ताज छैन। सबजना कमेडी गर्छ, के यो रबार छैन? मलाई पनि आउँछ टेक्निकल, मलाई पनि आउँछ वर्ड प्ले, तर मलाई जब एकदमै बैराग लाग्छ ऱ्यापर फाइनलिस्टमा पुगेको हेर्दा यस्तो तोर्पे। भाइ त कमेडी नै गर, छाडा नै चल्छ, बरु बन्दे नयाँ नेपाली भुवन बम, यसरी ऱ्याप हानेर आफ्नो बेइज्जत गर्न छोड्दे। भाइ मलाई यसलाई लागिरहेको छ बिजुलीलाई आज काँचै खानु छ, सक्दैनस्। घाँटीमा करेन्ट लाग्छ, किनकि म पानी मुनि अन्डरग्राउन्डको करेन्ट दिने इल हुँ। म सबैजनाबाट सिक्छु, तर पनि म सिक्छु, म इल हुँ। फेरि म माथि पनि जान्छु, तँलाई उडाउनलाई म चिल हुँ। तर भाइ त जस्तो जति जङ्गे पनि म आफ्नै पारा छ, म सधैँ चिल हुँ।
ओ
भाइ म जति फेमस हुन्छु, भितेन जति फेमस हुन्छ, यसलाई पोल्दछ पछाडिको पिलो।
यहाँ मात्रै
अब राति राति यसको यति बेजत भयो, पुरै फ्यामिलीसँग बसेर रुन्छ, पुरै तौलिने गिलो।
ओ
अहिले यहाँ बाहिर निस्किन मेरो केटाहरूले तँलाई यस्तो हान्छ नि, तेरो एउटा आँखा मात्रै होइन आधी छाती पुरै निलो। भाइ म फेमस भएदेखि यो केटा र यसको पुरै टिम अति नै स्याड छ।
थिएन है, थिएन।
के बिल्ला हान्छस् भाइ, तेरो छम्मा नीति शाह पनि मसँग एड छ।
ओ
तर तेरो त्यो गोल्ड डिगरलाई पनि किनिदिने डालस टेक्ससमा स्वामी डी ड्याड छ। स्वामी डी हेर्नु माथिबाट म राम्रो गीत गाउँदैछु, रेडी भएर बस्नु है, म बिजुली आउँदैछु। थाहा छ खेलमा हार जित छ, तर यो जस्तो भ्रष्टाचारी र अपराधीले गर्दा रबार्समा मारपिट छ। यो जस्तो हल्का हुनुभन्दा त मलाई मेरो आफ्नै भार ठिक छ, तर त जस्तोको लागि त मेरो तिखो बार पनि अगाडि आउन नदे, त्यहाँनिर बार छ। यो आयो रबार्समा बिजुली आतङ्ककारी, आयो रबार्समा बिजुली आतङ्ककारी। If Raw Barz is family then म माथि जान्छु आफन्त मारी।
हो त्यही त, यत्रो पछि ठ्याक्क यो डेन्जर या यो चाहिँ डेन्जर त्यही हो क्या, यत्रो पिल्ला। अब त झन् अघिभन्दा पनि बढी टाइम भइसक्यो यार, it's more than 15 minutes.
यो भाइ जहिले पनि ब्याटलमा आएर जोक गर्छ, यो भाइ जहिले पनि ब्याटलमा आएर चोक गर्छ, तर तेरो रानीलाई पनि मसँग लान्छु, तेरो सबै यो मन्त्रीहरूको रुद्र घन्टी रेटेर म मनाउँछु कोत पर्व।
पर्व नाइस भयो, नाइस भयो, यो पनि नाइस भयो।
यो
या
आज यसको मर्डर होला, कसरी छिराउनु हिपहप भित्र क्राइम। जहिले पनि मेरो फ्लो युकेसम्म पनि पुगिसक्यो, thunder sound is just like a grime. तर अहिलेको लागि भने भाइ टाइम।
लेजिट अघिभन्दा बेसी नै भयो अलमोस्ट। सो दुइटा उसको सेकेन्ड र थर्ड राउन्ड नै मिलाएर it's more than 30 minute. त्यो त एउटा ब्याटल हुन्छ यार, एउटा whole battle.
Come on, make some noise for Bijuli!
यो हल्ला चाहिँ गरौँ है।
यसले अघि भर्खर यो सबजना सुन,
ये
तेरो साथी हो भन भन,
थन्डर साउन्ड।
यसले भर्खर सबैको अगाडि अघि ढाँटेको, हाम्रो ब्याटल फिक्स भएपछि मैले होइन, यसले चाहिँ मेरो नम्बर मागेको। दाइ हेर्नु, कसले मागेको यसले? फ्री स्टाइलले कबाडी फ्री स्टाइल। यसले आफूले आफूलाई डोप मानिर, यसले आफूले आफूलाई मात्र डोप मानिर अघिदेखि फ्री स्टाइल हानेको सबैले झ्याउ लागिसक्यो। यता यिनीहरूको साथी चाहिँ ओ गरेर मसँग ब्याटल गरेर तैँले ठुलो भुल पायो, यो पनि हार्न थाल्यो, त्यसैले अघिको राउन्डमा यसले मुख छाड्यो। थाहा छैन जातको के, जातको कुरा नगर के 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 भनिरहेको थियो, जातको कुरा नगर्ने भए साले अघि चाहिँ मलाई किन चिम्से भनिरहेको थियो। अब एकछिन म जानेछु, आउँदैछु स्वाक्स है। Hey yo, it's swag to the motherfucking store, man. Shout out to Be It, shout out to Lattu Hip Hop, shout out to Biten, dopest rapper, I know.
त्यो चस्मा
Shout out to Niti Saha and my side chick Archana Paneru.
Archana Paneru.
तैँले सही भनिस् यार, टेक्निकल ऱ्याप किन हान्नु जब मलाई जोक आउँछ ल हेर। यो बाउन सिरियल किलर किन बन्यो, मरेको परिवारले श्राद्ध गर्न बोलाउँछ भनेर। टेक्निकल ऱ्याप कसरी हुन्छ राम्रो, जोक हानेर जिस्केको भन्दा यसको चिक्ना मुख देखेर लाग्छ साकारले अनमोल केसीलाई एनल दिएर निक्लेको बच्चा। म त्यो कुरा मान्दिन्छु, फक सरह एन्ड नास्टो फ्री स्टाइल त म नि हानिदिन्छु, फ्री स्टाइल त म नि हानिदिन्छु। हे हे याउ तेरो बाउ को कन्नोमा घाउ, डक्टरकोमा जाऊ, निको नभए कोट्याएर खाऊ।
Hang out.
ए याउ तेरो बाउ Condom फ्याक्ट्रीको साउ, त्यही पनि यो जन्मेछ हाउ।
Hang out. Bow. Bow.
त्यो फ्री स्टाइलको लेभल, त्यो फ्री स्टाइलको। तारा बजी लै लै, तारा बजी लै लै, तेरो बुढी चढ्यो घोडा, बुबु सुपुक्क, प्याकेटको त पक्कै होइन होला। सरह भन्छ आऊ आऊ, भिटेन भन्छ अझै छिराऊ।
Ow, ow.
What the fuck man, त्यो फ्री स्टाइलको लेभल। ओके, मेरो टाइम सक्यो, अब फेरि नास्टो आउनेछ। ए पक पक, एकछिन एकछिन एकछिन, बाँकी छ बाँकी छ। सो चिच्यायो भने यत्तिकै डोप हुन्छ होइन त। मैले भाडामा साथीहरू चाहिँ ल्याएको छैन होइन, जो जसले मैले हुन्छ नि चिच्याएर हान्दा बढी ताली बजाउँछ त्यसलाई म यो स्वागल्स दिन्छु है त। ओ हेर कसले बढी ताली बजाउँछ। म झारिदिन्छु, काटिदिन्छु, बढी बोलिस् भने म तँलाई यहीँ मारिदिन्छु। म झारिदिन्छु, सारिदिन्छु, बढी बोलिस् भने म तँलाई काटिदिन्छु।
सम्म है। हो, यसरी ताली बज्छ, बुझिस्? सबैले थाहा भयो नि। ल अब चाहिँ नाच्न आउँछ है। ल ले। यो त कमजोर छस्, एक पन्चले तेरो मुख भुइँ जता, त कमजोर छस्, यो टु विक जस्तै कि 2 हप्ता। When I drop it त्यहाँ हुन्छ तातो, when you drop it त्यो पुस र मागो। बुझ्दैन तेरो साथीहरू। तेरो जीवनभर लगाएर सोच, त्यही पनि म जस्तो सोच्न सक्दैन। त्यसैले मेरो यो हुन्न यो साथी भन्न खोजे वर्षको एउटा बार लेख, त्यही पनि हुन्न त्यो वार्षिक।
त्यो पनि हुँदैन त्यो वार्षिक। यो अति डेन्जर लाइन हो यसको, अति डेन्जर लाइन हो। वर्षको एउटा बार लेख त्यही नै हुन त्यो वार्षिक, वार्षिक वर्षको एकचोटि, अनि वर्षको एक बार वार्षिक
साथी भन्न खोजे वर्षको एउटा बार लेख, त्यही पनि हुन्न त्यो वार्षिक। I mean दुवैले सपना देखे होला होइन, खतरा ऱ्यापर बन्ने, आफ्नो जीवनको बारेमा एउटा फिल्म होस्, तेरो त्यो सपना आज हुनेछ पुरा। My bars are suicidal, राम्रोसँग सुन मेरो शब्द। यो ब्याटल पछि हाम्रो बारेमा फिल्म बनायो भने मेरो 8 माइल अनि यसको चाहिँ फाइन्डिङ डोरी, यो झुन्डेर मर्छ।
मर्छ।
साले त डोप छैन नढाँट, यो ब्याटल पछि त साँच्चीकै मरे हुन्छ, साले जोक होइन नाच।
ओ
यो नेपालको बाटोमा समस्या के हो थाहा छ? सरह ती अक्षर सरह। म बुझ्छु यो म दाइ किन मर्नु भएको। जब सपनामा बाँच्न खोज्दा बाँकी सबै भुलाइदिन्छ र त्यही हकिकतले हल्लाइदिई त्यो सपनाबाट उठाइदिन्छ। म बुझ्छु यो म दाइ किन मर्नु भएको। जब त्यही समाजले सास हुँदासम्म व्याक र ओभर रेटेड देख्ने, मरेपछि त्यही हरामी समाजले भन्ने लेजेन्ड। म बुझ्छु जब मलाई किन मर्न मन लाग्छ। जब सयौँ घन्टा म त्यो सपना बाँच्न खोज्छु र बाँकी सबै भुलाइ त्यसमा लेख्न थाल्छु, तब त जस्तो हावा ऱ्यापर जो मभन्दा आधी पनि मेहनत गरेको होइन चम्केको देख्न थाल्छु। मलाई थाहा छ म जब मलाई किन मर्न मन लाग्छ। त्यसैले
डा लाग्छ।
चक्कुले रोपेर या गर्लफ्रेन्डले छोडेर त्यो पीडा पीडा होइन, थाहा छ सबभन्दा ठुलो पीडा के थाहा छ? जब बाँची बाँची आफ्नो सपना र मेहनतको हुन्छ बेवास्ता। त्यसैले यो नेपालको बाटोमा सरहको नगरौँ सहकार, हटाएन भने सरह यहाँ सबैको हार हुन्छ भन्न खोज्या। सरहमा सहकारमा हटाइदिउँ सरह, अनि मात्र नेपालको बाटोमा हामी सबैलाई चलाउनको लागि कार हुन्छ।
साकार।
टाइम फ्रीस्टाइलमा हानेर देखादियो। Time.
Yeah, it's a dope battle definitely होइन। अब एक घन्टाको छ है, लाइक यो रियाक्सन कतिको भयो मलाई थाहा छैन। It's a dope battle, दुईजना आर्टिस्ट खत्रै हो, एउटाको फ्री स्टाइल नेक्स्ट लेभल, एउटाको writing next level. But yeah time limit भइदिए भए यो झन् बवाल हुन्थ्यो क्या। द्याट त्यो अलिकति हुन्छ नि त्यो टाइम लिमिट भएर सरले अझै I mean बिजुलीले अझै दामी तरिकाले उयो गर्दा भए झन् दामी ब्याटल हुनसक्थ्यो। बट नेभरदलेस I think यो ब्याटलबाट के भन्छ रबाजले चाहिँ कमाएको छ युट्युबमा ग्यारेन्टी, त्यो टाइम हेरेर, टाइम लेन्थ र भ्युज बवाल छ यसमा। So anyway, hope you guys enjoy it. अब you guys will see me again on the reaction. Till then, take care. Bye bye.